टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागजात बनाएर मिलेमतोमा सरकारी जग्गा हडप्नेमा सबैजसो कांग्रेस, एमाले र माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता, कार्यकर्ता र पहुँचवाला व्यक्तिहरू छन्। उनीहरूको सिको गरेर विभिन्न पेसा व्यवसायमा लागेका स्थानीय व्यक्तिहरूले समेत जग्गा हडपेका छन्। यो कर्तुत अहिलेसम्मकै नेपालको सबैभन्दा ठुलो घोटाला काण्डमा गनिन्छ। यो भिडियोमा हामी नेपालको एक ठुलो विवादास्पद मुद्दा टिकापुर जग्गा घोटाला काण्डको बारेमा चर्चा गर्नेछौँ। यो घोटाला कसरी सम्भव भयो र यसमा को को सामेल थिए भन्ने विषयमा हामी गहिराइमा जानेछौँ। तपाईँले सुन्नु नै भएको होला, यो घोटाला काण्डमा देउबा पत्नी आरजु देउबा राणा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको नाम विशेष चर्चित छ। वास्तवमा उनीहरूले यस घोटालामा सहयोग पुर्याएकै हुन् या भिक्टिम भएका हुन्, वास्तवमा उनीहरूको नाम कसरी जोडिन पुग्यो, यो बुझ्न तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। जंगल क्षेत्र फडानी गरेर टिकापुरमा बस्ती बसाल्न भनेर विकास समिति ऐन 2013 को दफा 3 बमोजिम 1 साउन 2028 मा राजपत्रमा सूचना निकालेर टिकापुर विकास समिति गठन गरिएको थियो। समितिका अध्यक्षलाई त्यसबेला एक व्यक्तिलाई घडेरी 4 कट्ठा र खेत 4 बिघासम्म वितरण गर्न सक्ने अधिकार दिएको थियो। नियमावलीले टिकापुर क्षेत्रमा जग्गा विभिन्न काममा प्रयोग गर्ने उद्देश्य राखेको थियो। त्यसमध्ये 1000 बिघामा कृषि फार्म खोली यान्त्रिक खेती गर्ने, 800 बिघा सुकुम्बासी किसान परिवारलाई वितरण गर्ने, 373 बिघा नदीनाला संरक्षण र बाटो बनाउने र नगर बसाल्ने लक्ष्य थियो। नियमावली अनुसार त्यसरी नगर बसाउँदा प्रत्येक परिवारलाई 4-4 कट्ठाको दरले बढ्दो प्रतिस्पर्धा गराएर जग्गा बिक्री वितरण गर्ने, नगर क्षेत्रको मूल्य सरकारले तोक्ने र अन्य क्षेत्रको जग्गाको मूल्य प्रति प्लट 1000 रुपैयाँ तोकेको थियो। यसबीचमा 15 जना अध्यक्षहरूले टिकापुर विकास समिति चलाए। पञ्चायत र बहुदलीय दुई थरी शासन व्यवस्थामा धेरै थोरै व्यक्ति यसको अध्यक्ष भए। 15 जेठ 2065 पछि टिकापुर विकास समितिको नेतृत्व गर्नेले नक्कली कागजात बनाएर जग्गा वितरण गर्नुका पछाडि खास कारण छ। 15 जेठ 2064 पछि टिकापुर नगर विकास समितिलाई नगर विकास ऐन 2045 अन्तर्गत ल्याइयो। नगर विकास ऐन अन्तर्गत आएपछि जग्गा बाँड्न पाउने अध्यक्षको अधिकार कटौती भयो। यसरी अधिकार कटौती भएपछि नियुक्त भएका अध्यक्षसँग जग्गा बाँड्न पाउने पुरानो अधिकार रहेन। अनि उनीहरूले नयाँ उपाय निकाले। पुराना अध्यक्षको पालामा जग्गा बाँडेको पुष्टि हुने कागजात त्यतिबेला माओवादीहरूको बिगबिगीको फाइदा उठाउँदै उनीहरूको योजना अनुरूप आफैले आगो लगाएर माओवादीले आगो लगाइदियो भनेर बजारमा गलत भ्रम छरियो। गोरखापत्र दैनिकमा प्रकाशित सो सूचनामा यसअघि जग्गा लिएका व्यक्तिहरूलाई आफूसँग भएको प्रमाणहरूसहित 35 दिनभित्र समितिमा निवेदन दिन आग्रह गरिएको थियो। त्यसबेला मुलुकमा माओवादीको द्वन्द्व चरम अवस्थामा थियो। ढुक्कले हिँडडुल गर्न सक्ने अवस्था पनि थिएन। पत्रपत्रिकाको वितरण सहरी क्षेत्रमा सीमित थियो। सूचना र समाचारको मुख्य स्रोत रेडियो थियो। त्यसैले कतिले त यो सूचना निकालेको थाहा नै पाएन भनौँ या थाहा पाउनेहरू पनि माओवादीको डरले 35 दिनभित्र समितिको कार्यालयसम्म पुग्न सकेनन्। सूचना र त्यसको महत्त्व थाहा पाउने गिरोहले यसलाई नयाँ अवसरको रूपमा उपयोग गर्यो अनि आफन्त, नेता, कार्यकर्ता र पहुँचवालालाई घडेरी बाँड्ने उद्देश्यले नक्कली कागजात तयार पार्न थालियो। टिकापुर क्षेत्रको बृहत विकासका लागि परिकल्पना गरेर गठन भएको टिकापुर नगर विकास समितिका पदाधिकारी र बिचौलियाको मिलेमतोमा जग्गा हिनामिनाको अभियान नै सुरु भयो। अब कुरा गरौँ यो घोटाला कसरी सम्भव भयो। आरजु देउबा राणा र रामप्रसाद यादव चर्चित नेता, जसले आफ्नो राजनीतिक पहुँचको दुरुपयोग गरेर विरोध र कानुनी कारबाही रोक्न सहयोग गरे। स्थानीय प्रशासनका एक उच्च अधिकारी गोपाल भण्डारी, जसले नक्कली कागजातहरू तयार पार्न र जग्गा पास गर्न सहयोग गरे। उनले नक्कली कागजातहरू भारत पुगेर बनाएर ल्याएका थिए। रेशम चौधरी अर्थात् उसको मिडियाले थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर घोटालाको समाचार लुकाएर सहयोग गर्यो। श्यामसुन्दर शर्मा एक सफल व्यापारी, जसले घोटालाका लागि आर्थिक सहायता प्रदान गरे। उनले जग्गा खरिद गर्न र त्यसलाई आफ्ना नाममा सार्न कागजातहरू मिलाउने काम गरे। मात्र यिनीहरू भनेको केही प्रमुख पात्रहरू मात्र हुन्। यी मुख्य पात्रहरूको मुख्य भूमिका अनुरूप आरजु देउबा राणाको नाउँमा 3 कट्ठा 7 धुर र रेशम चौधरीको मिडिया फुलबारी टेलिभिजनको नाममा 5 कट्ठा जग्गा देखिन्छ, जुन जग्गा समितिको नियम कानुन अनुसार र जग्गा पाउने व्यक्तिको मापदण्ड अनुसारमा उनीहरू पर्दैनन्। उनीहरू मात्र होइनन्, 120वटा हाराहारी कागजपत्रहरू नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा सबैजसो नक्कली भएको पुष्टि भएको थियो। नक्कली कागजातको प्रकृति हेर्दा जग्गा हडप्ने समूहमा समितिका अध्यक्ष लगायत पदाधिकारीहरू सक्रिय देखिन्छन्। यसमा कर्मचारीहरूको पनि संलग्न देखिन्छ। मुख्यतः मालपोत नापी कार्यालयका कर्मचारी, प्रमुख राजनीतिक दलबाट समितिमा प्रतिनिधित्व गर्ने नेतृत्वको मुख्य संलग्नता देखिन्छ। यस घोटालाले स्थानीय जनतामा ठूलो आक्रोश पैदा गरेको छ। धेरै परिवारहरू आफ्नो पुर्खौली सम्पत्ति गुमाएर विस्थापित भए। आर्थिक अवस्था बिग्रिएको कारण शिक्षा, स्वास्थ्य र अन्य आधारभूत सुविधामा पनि प्रभाव पर्यो। यो घोटालाको पर्दाफास भएपछि विभिन्न तहका अनुसन्धानहरू सुरु भए।
केही आरोपीहरू पक्राउ गरियो भने केही अझै पनि फरार छन्। न्यायालयमा मुद्दा चलिरहेको छ र स्थानीय जनताले न्यायको आशा गरिरहेका छन्। केही समय अगाडि रवि लामिछाने गृहमन्त्री भए बखत टिकापुर जग्गा प्रकरण र अन्य ठूला ठूला घोटालाको फाइलहरू खोल्न लागेको सुइको पाएर एमाले र कांग्रेस मिलेर सरकारको फेरबदल गरियो भन्ने आरोप लगाएको थियो।
तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो।
रवि लामिछानेको भनाइ सत्य थियो या थिएन नभन्दै अहिले एमाले र कांग्रेस मिलेर पहिलाको सरकार ढालेर नयाँ सरकार गठन भएको छ। आशलाग्दो सरकार ढलेर अहिले बनेको सरकारले आफै मुछिएको काण्डको फाइल खोल्छ भन्ने जनतामा आश मरेर आएको छ। टिकापुर जग्गा घोटाला काण्डले हामीलाई देखायो कि शक्तिको दुरुपयोग कसरी समाजमा प्रभाव पार्न सक्छ, तर जनताको आवाजलाई दबाउन सक्दैन। न्याय र सत्यको जित हुनेछ भन्ने आशा राख्दै हामी यस भिडियोको अन्त्य गर्दछौँ। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।